संसारभर तहल्का पिट्यो मेस्सीका कारण। अनि मान्छेको दिमागमा बार्सिलोना क्लब हो कि बार्सिलोना सहर हो भने जस्तै उनीहरूलाई नेपालगञ्ज भने सहर हो कि थाहा छैन कि, तर नेपालगन्ज म्याराथन छ है भन्ने त जानकारी भइरहेको छ नि त। टिएस ठकुरी हुनु र नहुनुको अर्थ छैन, नेपालगन्ज म्याराथन चाहिँ निरन्तर हुन्छ भन्ने आधार चाहिँ हामी तयार गर्दैछौँ।
नेपालगन्ज म्याराथन र नेपालगञ्ज हामी यो दुईटा शब्द पर्यायवाची शब्द हो भनेर अगाडि बढ्न सक्छौँ।
एकदमै म यहाँलाई भनिहालेँ, जस्तो म त्यो फेरि अहिले मैले एथलेटिक्सभन्दा पनि फरकमा गएँ। जस्तो बार्सिलोना भन्ने बित्तिकै मैले चाहिँ सुनेको जतिखेर बार्सिलोना भनेपछि मेरो दिमागमा के थियो भन्दाखेरि मेस्सीले खेल्ने क्लब भन्ने थियो कि, तर बार्सिलोना त एउटा सहर हो नि त होइन, बार्सिलोना एउटा सहर हो भनेको मैले कहाँ जोड्नु खोजेँ भन्दाखेरि एउटा क्लबले जुन संसारभर तहल्का पिट्यो मेस्सीका कारण, अनि मान्छेको दिमागमा बार्सिलोना क्लब हो कि बार्सिलोना सहर हो भने जस्तै त्यो सहरको ब्रान्डिङ भयो नि त संसारभर हो। यस्तै गरेर एक दिन आउँछ, जुन यहाँले भन्नुभयो अहिले पर्यायवाची जस्तै भएको छ भन्नुभएको छ, र कुनै दिन यस्तो दिन आउँछ वा अहिले नै आइरहेको होला, हामीले नबुझेर मात्र हो, हामी विश्व समुदायसँग अपडेट छैनौँ कि। अहिले जति पनि म ट्राभल गर्छु, जति पनि एउटा कन्फरेन्समा जान्छु, म्याराथनमा जान्छु होइन, उनीहरूले जुन नेपालगन्ज म्याराथन भन्छ, उनीहरूलाई नेपालगञ्ज भनेर सहर हो कि थाहा छैन कि, तर नेपालगन्ज म्याराथन छ है भन्ने त जानकारी भइरहेको छ नि त। हो, यसले के हो भने हामी यही गतिमा गयौँ, सबैको स्थानीय सरकारको एकदमै आक्रामक सहयोग भयो, नेपालगञ्जका नागरिक अगुवाहरूले एकदमै अपनत्व लिएर यसमा इन्भल्भ हुन थाले, नेपालगञ्जका शैक्षिक संस्थाहरूले, व्यापारिकहरूले सबैले गऱ्यो भने पक्कै पनि चाँडै नै नेपालगन्ज म्याराथनका कारणले नेपालगञ्जको ब्रान्डिङ चाहिँ संसारभर हुन्छ। म यसमा एकदमै विश्वस्त छु।
नेपालगञ्ज म्याराथनले नेपालगञ्जलाई के के दियो होला तपाईँको विचारमा?
नेपालगञ्ज म्याराथनले नेपालगञ्ज सहरलाई धेरै कुरा दिएको छ भन्छु मैले चाहिँ होइन। अब त्यसरी दिने लिने कुरा भन्दा पनि मैले अघि नै भने नेपालगञ्ज भन्ने कुरा जुन एउटा ब्रान्डिङ गरेको छ त्यसले के हुन्छ त भन्दा नेपालगञ्ज म्याराथनको बहानामा जति पनि खेलाडी, पत्रकार, अतिथि, कलाकारहरू आउँछन् उनीहरूको स्मृतिमा नेपालगञ्ज रहिरहन्छ। त्यसले गर्दाखेरि नेपालगञ्ज आउँदाखेरि एउटा सहज महसुस गर्ने वातावरण बन्छ। तपाईँ जुन कहिले नगएको ठाउँमा जान खोज्दाखेरि जुन एउटा कठिनाइ कसो होला के होला भने जस्तै यहाँ आइराख्ने मान्छेका कारणले गर्दाखेरि सहज अनुभूति हुन्छ र उनीहरूले जुन सुनाउने अनुभवहरू हुन्छ त्यसले गर्दाखेरि अरूलाई पनि नेपालगञ्ज आउने प्रेरित गर्छ र यसले गर्दाखेरि के भने एउटा संस्कार बस्दै जान्छ र भोलिको दिनमा नेपालगञ्जप्रति मान्छेको आकर्षण बढिराख्ने हो र त्यसले पक्कै पनि नेपालगञ्जको पर्यटनलाई माथि उठाउँछ र नेपालगञ्जको आर्थिक समृद्धिलाई पनि माथि उठाउँछ भन्ने मलाई लाग्छ र त्यही कुरा दिनको लागि नै हामी प्रयत्नशील छौँ होइन। यो अहिले तत्कालै नदेखि पनि यसको रिजल्ट देखिन्छ र अहिले अब खेलाडी बनाउने सवालमा पनि हामीले जुन साप्ताहिक रन भनेका छौँ अथवा क्याम्पेन गर्ने भनेका छौँ अथवा प्रशिक्षणको कुरामा पनि हामीले भनेका छौँ, स्कुल कलेजलाई आउनुहोस् हामी मिलेर काम गरौँ, प्रशिक्षण काम हामी गर्छौँ, खेलाडी नै निकाल्ने भए पनि हामी तयारी गराउँछौँ अथवा खेलकुदको मार्फत जुन हामीले दिन खोजेको सामाजिक एकता होइन अथवा आपसी मित्रता होइन, आपसी भाइचारा, यो कुराहरू दिनको लागि हामी प्रयत्नशील छौँ। कुनै दिन यसको परिणाम देखिएला भन्ने मलाई लाग्छ।
जस्तो टिएस ठकुरी र नेपालगन्ज म्याराथन एउटै हो भन्न त मिलेन हामीले। भोलि कालान्तरमा यस्तो पनि अवस्था आउन सक्छ, टिएस ठकुरी बिना नेपालगन्ज म्याराथन पनि सञ्चालन गर्नुपर्ने अवस्था आउन सक्छ या सक्दैन?
हो, एकदम सही कुरा सोध्नुभयो। यो कुरा मलाई पनि लागिरहेको कुरा हो र हामीले अहिलेदेखि नै त्यो अभ्यास गरिरहेका छौँ। जसरी यहाँले हेर्नुभयो होइन, हामीले युवा पङ्क्तिलाई अगाडि सार्दैछौँ। त्यो युवा पङ्क्तिहरूले जिम्मेवार बोध गर्दै गर्दै उनीहरूले जिम्मेवार लिँदै गरेपछि म यस्तो चाहन्छु कि अबको 1-2 वर्षमा, 2-3 वर्षमा म नभए पनि, म यहाँ पत्रकार सम्मेलनमा नभए पनि, म नेपालमा नभए पनि नेपालगन्ज म्याराथन निरन्तर हुन्छ भन्ने त्यो आधारशिला चाहिँ हामी बनाइरहेका छौँ र यो तपाईँहरूले हेर्न नै सक्नुहुन्छ। एउटा संस्थाको रूपमा यो विकास हुँदैछ। अलिक गाह्रो काम चाहिँ हो नेपालमा यति चाँडै, किनकि भन्दा सबै कुराहरू हामीसँग सबै कुराको अभाव छ, तर हामी त्यो तरिकाले त्यो दिशामा अगाडि चाहिँ बढेका छौँ। त्योमा टिएस ठकुरी हुनु र नहुनुको अर्थ छैन, नेपाल म्याराथन चाहिँ निरन्तर हुन्छ भन्ने आधार चाहिँ हामी तयार गर्दैछौँ।